नमस्ते बिबिएच फर्स्ट इयर डियर स्टुडेन्टहरू, जो स्टुडेन्टहरूले बिबिएच फर्स्ट इयर अध्ययन गर्दै हुनुहुन्छ र तपाईँहरूले एकाउन्टको कसरी पास हुने भिडियो हेरिसक्नु भइसकेपछि अब तपाईँहरूको लागि राखेको छौँ स्ट्याटिस्टिक्सको चाहिँ पास हुने आइडिया, पास हुने ट्रिक्स। स्टार्टमा के के पढ्ने त? कतिपय स्टुडेन्टहरू म्याथ हो, म्याथ हो, म्याथ हो, म त फेल हुन्छु होला भनेर एकदम धेरै तनाव। यहाँ भएको यत्रो च्याप्टर भनेको त सजिलो च्याप्टरको नाम लेखेको, यत्रो च्याप्टर कुनै पनि च्याप्टर पनि सबै पढ्नुपर्छ भन्ने पनि छैन। अझै कतिवटा च्याप्टरहरू मैले स्किप गरेको छु। तपाईँहरूले पढ्नै पर्ने भनेको च्याप्टरहरू र इजी इजी च्याप्टरहरू मैले यहाँ राखेको, कतिवटा च्याप्टर स्किप गरेको छौँ भने तपाईँहरूले पढ्नै पर्ने एनी how pass गरौँ भन्ने च्याप्टरहरू जम्मा दुई तिनवटा पढ्यो भने पनि पास हुन्छ। तर अलिकति राम्रै मार्क्स लिएर आउनको लागि दुई तिनवटा मात्रै पढ्नको लागि त तपाईँसँग 2-3 घन्टा भए पनि पुग्छ। अनि त्यसलाई रिभिजन गर्नु पर्यो, त्यति गरे पनि पुग्छ। अब स्ट्याटिस्टिक्समा के गरिकन पास हुने र के गरिकन राम्रो मार्क्स 60-70 कटाउन सकिन्छ भन्ने भिडियो आज तपाईँहरूको लागि ल्याएको छ भने यो हाम्रो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई फलो गरिदिनु होला, अथवा यदि तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र यो भिडियो उपयुक्त लाग्छ भने आफ्नो साथीलाई पनि सेयर गरिदिनु हुन भने नभुल्नु होला है त। बिबिएच फर्स्ट इयरको स्टुडेन्टहरूको लागि एउटा नोटिस पनि रहेको छ। इक्जाम ओरिएन्टेड हामीले इक्जामलाई टार्गेट गरेर क्लासहरू राखिरहेको छौँ भने जो स्टुडेन्ट हाम्रो लाइभ क्लासहरू लिन भ्याउनु भएको छैन भने उहाँहरूको लागि हामीले नोट्सहरू पनि राखेका छौँ। नोट्स, रेकर्डेड भिडियो, पिडिएफ सम्पूर्ण कुराहरू पाउनुहुनेछ भने हजुरहरूले क्लास लिन होस् अथवा या भनौँ नोट्स, पिडिएफ, रेकर्डेड भिडियो लिन होस्, हामीलाई वाट्सएप 9802831152मा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। 9802831152मा मेसेज गर्न सक्नुहुन्छ भने इक्जाम ओरिएन्टेड हामीले महारिभिजन क्लास राखिरहेका हुन्छौँ। पाँचवटै विषयको बेलुका 5 बजेदेखि 10 बजेसम्म हुन्छ भने तपाईँहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ क्लासको लागि, अथवा क्लास लिन भ्याउँदैन भने तपाईँहरूले नोट्सको लागि भए पनि हामीलाई यो नम्बरमा मेसेज गर्न सक्नुहुन्छ है त। ल भिडियो सुरु गरौँ। बिबिएच फर्स्ट इयर स्ट्याटिस्टिक्समा हामीले पढ्नको लागि के के चाहिँदो रहेछ त भन्ने कुराहरू हेरौँ। च्याप्टर 3 रहेको छ। च्याप्टर 3 जहाँ चाहिँ मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी रहेको छ। मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी यो च्याप्टर 3मा चाहिँ हाम्रो कति मार्क्सको आउँछ त विद्यार्थीहरू? यहाँ 2 मार्क्सको त आउने भइहाल्यो, 2 मार्क्सको त आउने भइहाल्यो। यति धेरै सजिलो छ मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी, तपाईँहरूको भन्नै परेन होइन। 20% यति तपाईँ हामीले पहिल्यैदेखि पढ्दै आएको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो, यस्तो चाहिँ सजिलो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो होइन, क्वार्टर डेभिएसनको फर्मुला के हो, मिन मिडियन मोडको फर्मुला के हो भन्ने कुराहरू आउने त हो यसमा। मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले चाहिँ 80% फेलर अफ फेलर, फेलरको पनि टपर, टपरको फेलर, त्यस्ता खालको क्वेसनहरू यसमा आउँछ। त्यो चाहिँ इम्पोर्टेन्ट पनि हो नि फेरि होइन। पासमा पनि फेलरको पनि टपर फेलर, गरिबीको धनी होइन, पोरेस्टको रिचेस्ट, गरिबीको धनी कति पर्सेन्ट भनेर क्वेसनहरू सोधिन्छ, पर्सेन्टाइल क्वेसनहरू सोधिन्छ, डिसाइल क्वेसनहरू सोधिन्छ। हो तिनीहरू हामीले गर्नुपर्ने हुन्छ है, तिनीहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसको फर्मुलाहरू लेख्नुहोस्, फर्मुलाहरू छैन भने हाम्रो भिडियोहरू हेर्नुहोस्, अथवा या भनौँ हाम्रो क्लासहरू जोइन गर्नुहोस्, अथवा या भनौँ हाम्रो नोट्सहरू लिन सक्नुहुन्छ है। ल मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सीबाट तपाईँहरूको 2 मार्क्समा आउने भयो, यहाँबाट 10 मार्क्समा होइन भने 15 मार्क्समा, यहाँबाट 15 मार्क्समा आयो भने यहाँबाट 10 मार्क्समा, यहाँबाट 15 मार्क्समा आयो भने यहाँबाट 10 मार्क्समा आउनु त आउँदो रहेछ नि त होइन, आउनु त आउँछ। सुन्नुहोस् है, सुन्नुहोस् मैले के भनिरहेको छु, एउटा 15 मार्क्स फिक्स आउने भनेको unit 6 simple correlation and regression analysis, जहाँबाट चाहिँ 15 मार्क्स फिक्स आउँछ होइन, simple correlation and regression analysis. अनि अर्को भनेको चाहिँ कि त यहाँबाट कि त यहाँबाट, अनि अर्को एउटा छ 15 मार्क्स जम्मा तिनवटा आउँछ, तिनवटामा दुईवटा तपाईँले गर्ने, कुन चाहिँ गर्ने, एउटा यो गर्ने, यो मध्येमा दुईवटामा कुनै एउटा, अनि अर्को तपाईँको स्क्युनेस कुर्टोसिसबाट पनि आउन सक्छ होइन। अनि अर्को भनेको simple correlation and regression analysis, यसमा एउटा फर्मुला जाने त सकियो त, रिलेसनको फर्मुला होइन, मेन स्ट्रोक भनेको यहाँ यसमा रिलेसनको फर्मुला थाहा हुनुपर्छ होइन, तपाईँहरूको बिवाई अन एक्स यो फर्मुला थाहा हुनुपर्छ, बिएक्स एन why थाहा हुनुपर्छ, यो फर्मुलाहरू थाहा हुनुपर्छ। दुई तिनवटा फर्मुलाहरू थाहा पाए पनि सकियो, त्यस्तो छ। ए यो कुराहरू त झन् एकदम सजिलो क्या, सबैभन्दा एसिओबीको फर्मुला के हो होइन, यस्तो स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाहरू के हो, रुट अन्डर स्ट्यान्डर्ड डेभिएसन हुने साथै रुट अन्डर हुन्छ समेसन तपाईँको चाहिँ X minus whole square divide by N होइन, जे गर्दा नि भयो होइन। एकदम धेरै सजिलो कुराहरू छ। मेजरमेन्ट अफ डिस्पर्सन सजिलै छ, स्ट्यान्डर्ड डेभिएसन सिबी निकाल्ने, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने होइन, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, त्यसपछि तपाईँको मिन मिडियम निकाल्ने। भनेपछि यहाँबाट चाहिँ तपाईँको कति कति मार्क्सको फर्मुलाहरू आउँछ भन्दाखेरि तपाईँको यहाँ चाहिँ 10 मार्क्स आयो भने 15 मार्क्स आउँदैन, 15 मार्क्स आयो भने 10 मार्क्स आउँदैन। भनेपछि फिक्स गरिदिउँ कि यहाँबाट चाहिँ 12 मार्क्स, यहाँबाट चाहिँ कति मार्क्स हो त 15, 16, 17 मार्क्स, एउटा 12 मार्क्स एउटा 17 मार्क्स है, दुईवटा युनिट। सुन्नुहोस् त, मेन कुरा मैले के भने एउटा 12 मार्क्स, हाम्रो त इरेजर पनि कत्रो ठुलो छ होइन, अब के गर्नु मेट्नै पऱ्यो, एउटा 12 मार्क्स एउटा त 17 मार्क्स है। एउटा चाहिँ 12 मार्क्स, एउटा चाहिँ 17 मार्क्स गरेर टोटल कति मार्क्स हुन्छ? यो दुईटा युनिट पढ्नु पर्यो, सजिलो। त्यसपछि यो युनिट अलिकति गाह्रो छ, अलिकति थोरै गाह्रो है। थोरै गाह्रो भनेको मतलब के गाह्रो भन्दाखेरि अलिक धेरै फर्मुला बनाउनुपर्छ क्या। बुढाको 29 वर्ष हो भने बुढी कति वर्ष भनेर निकाल्नुपर्छ, यस्ता छ अब क्वेसन, होइन? बुढाको इन्कम चाहिँ यति हो भने बुढीको इन्कम यति भनेर क्वेसन सोधे। यस्तो बुढाबुढीको कुराहरू सोध्छ, होइन? गर्लफ्रेन्डले भात खानु सक्छ भने बोयफ्रेन्डले चाहिँ के खानु, अचार खान्छ कि खाँदैन भनेर क्वेसन सोधे जस्तै हो कि। तर यसको लागि चाहिँ अलिकति गाह्रो छ है, फर्मेटहरू बनाउनुपर्छ, अलिकति ठुलो फर्मेट बनाउनुपर्छ। त्यो फर्मेटमा अलिकति मिस्टेक हुनसक्छ तपाईँहरूको, होइन? यो कुराहरू चाहिँ अलिकति मजाले पढ्नुपर्छ। केही नभए पनि यो युनिट 6 पढ्दाखेरि चाहिँ तपाईँले कम्प्लिटली 2 देखि 3 आवर चाहिँ बसेर पढ्नुपर्छ यो युनिट, अनि मात्रै मजाले आउँछ। यो युनिट 15 आउनको लागि त त्यति धेरै सजिलो पनि छैन नि त, होइन? अब इक्जाम आइसक्यो, एक महिना बाँकी छ, पुरै पढेर त भएन, होइन? तपाईँले यो पढ्दिनँ भने पनि त पाइयो, तर सजिलो छ, त्यही भएर पढ्नु। 15 15 आयो। योभन्दा सजिलो, यो यतिको भन्दा सजिलो एनालाइसिस अफ टाइम सिरिज हो, होइन? टाइम सिरिज यो एकदम धेरै सजिलो छ, तपाईँहरूले हेर्नु होला। यसको लागि जम्मा चारवटा मात्रै फर्मुला छ। यहाँबाट 10 मार्क्स फिक्स आउँछ, यहाँबाट 15 मार्क्स फिक्स आउँछ। अनि त्यसपछि इन्डेक्स नम्बर, इन्डेक्स नम्बर त के नै कुरा छ र, होइन? तपाईँको चाहिँ summation P0 by summation P0, होइन? त्यसपछि लासेस र पासेस आउँछ, होइन? 1000, त्यसपछि अर्को तपाईँको चाहिँ 1101। फर्मुला कण्ठ गर्ने पनि कति सजिलो छ। एउटा 1000 कण्ठ गर्ने, 1000 कण्ठ गर्ने नि यो हालिदिनु, अनि summation PQ, summation PQ into 100 गर्नु, अनि 1101 फर्मुला कतिले कसरी कण्ठ गर्छ? Summation PQ divide by P1 Q0 divide by summation P0 Q0 summation बिग्रिन्छ। त्यो गर्ने होइन, 1000 एउटामा 1101 एउटामा सकिँदाको किन त्यही टाउको दुखाउनु पऱ्यो? त्यति गऱ्यो भने सक्यो, होइन? यो इन्डेक्स नम्बरमा तपाईँलाई फिसर इन्डेक्स, फिसर्स क्वान्टिटी पनि हामीले हेर्नुपर्ने हुन्छ। सक्यो। यहाँबाट चाहिँ 2 मार्क्समा भन्दा नि 10 मार्क्समा मजाले हेर्नु होला। अब लिनियर प्रोग्रामिङ, यो त झन् सबैभन्दा सजिलो एकदम। यो चाहिँ तपाईँको लागि पढ्नको लागि मैले भनिदिन्छु, 20 मिनट नराखे पनि पुग्छ, तर 20 मिनट जति चाहिँ पढ्नु होला, होइन? लिनियर प्रोग्रामिङ एउटालाई एक्सलाई 0 मान्दा वाइ कति हुन्छ, वाइलाई 0 मान्दा एक्स कति हुन्छ, लास्टमा गएर ग्राफमा बनाउने हो, होइन? कि त ग्राफ किनेर लानु पऱ्यो, ग्राफ किनेरै लानु होला। किन भन्दाखेरि स्टुडेन्टले ओ यो स्टुडेन्ट चाहिँ अलिकति एक्टिभ रहेछ, यसलाई त थाहा रहेछ नि त क्वेसन कस्तो हुन्छ। कतिलाई त यहाँबाट कस्तो क्वेसन आउँछ थाहा हुँदैन नि, होइन? तपाईँले चाहिँ लिएर जानु होला, ग्राफ बनाउने, चट्ट पारेर ग्राफमा प्लट हान्ने, चट्ट चट्ट भएर यहाँ एउटा विभिन्न हुन्छ नि चित्र बनाइदिनुपर्छ है। 10 मार्क्स आउँछ यो। अनि डिटर्मिनेन्ट जस्तो सजिलो कुनै छैन, तर धेरैजना स्टुडेन्टलाई गाह्रो लाग्छ। डिटर्मिनेन्टमा पनि तपाईँले रो र कोलम बुझ्नुभयो भने, रो 1, रो 2, रो 3, होइन, column 1, column 2, column 3 बुझ्नुभयो भने मजाले सकिन्छ। डिटर्मिनेन्ट पनि त्यति धेरै गाह्रो छैन। अनि म्याट्रिक्स त झन् तपाईँको गाह्रो छँदै छैन नि, होइन? अब कतिलाई गाह्रो लाग्छ होला, एकचोटि यो पनि हेर्नु होला है त। यहाँबाट चाहिँ 2 मार्क्सको लागि प्रिपेयर गर्नु, यहाँबाट चाहिँ 10 मार्क्सको लागि प्रिपेयर गर्नु, होइन? 2 मार्क्समा नि आउन सक्छ यहाँ डिटर्मिनेन्ट। डिटर्मिनेन्टको लागि एक्सवाइजेडको फर्मुला पनि, एक्सवाइजेडको भ्यालु निकाल भनेको हुन्छ। भनेपछि एट the इन्डमा ओभरअलमा हेर्ने हो भने तपाईँले सजिलो सजिलो च्याप्टर भनेको कुन कुन हुने भयो त? 7 भयो पढ्नु है, जति पढे नि मेरो त टाउकोमै घुस्दैन भन्ने स्टुडेन्टले पढ्ने। 7 भयो, 8 भयो, 12 भयो, हेर्नु है, हेर्नु, मैले भनिरहेको छु। को स्टुडेन्टको लागि भनेको मैले यो जति पढ्यो भने फर्मुला घुसेन, के गर्ने त sir, how to pass, pass हुनु पऱ्यो, फेल भयो भने त मलाई त घरमा बिहे गरिदिन्छ, होइन? त्यो डर भएको स्टुडेन्टले। अब कतिलाई त बिहे गरिदिन्छ भने झन् खुसी हुन्छ, ए जानेरै फेल गर्छ कि। अब त्यो गर्ने होइन, के गर्ने, पास त गर्नु पऱ्यो, बिहे गरे पनि त पास गरेर त जानु पऱ्यो नि त, होइन? अथवा ल्याए पनि त पास भएको, bachelor first year pass fail भएको ए यो छोरोलाई चाहिँ म छोरी कसरी दिनु त भनेर त हेर्छ नि, होइन? अब यहाँ भनौँ केटी हो भने ब्याचलर फर्स्ट इयर त फेल भएको, उसलाई ल्यायो भने उसले चाहिँ छोराछोरी कसरी पाल्ला भनेर नि हेर्छ नि त। हो, अब पास चाहिँ हुनु पऱ्यो। 7 पढ्नु, होइन, सजिलो है, यो चाहिँ सजिलो, 2000 नम्बर सजिलो। 7 पढ्नु टक्क पहिला, 8 पढ्नु, त्यसपछि 12 पढ्नु। हेर्नु है पढ्ने तरिका, अचानक यो पढ्नु भने होइन, पहिले यो पढ्नु, यो पढ्नु, यो पढ्नु, त्यसपछि यो दुइटा सजिलै छ, पढ्दै पनि भयो, होइन? 13 पढ्नु, 14 पढ्नु, त्यसपछि 3 पढ्नु, अनि 3 पढेपछि त 4 त पढ्नै पर्छ कि, यो आयो कि यो आफै आयो, त्यसपछि चाहिँ 6 पढ्नु, बुझ्नुभयो नि? त्यसपछि चाहिँ 6 पढ्नु। यति पढ्नु भयो भने कति? 15, 16, 15, 15, 30, अथवा हेर्नु त 30, 40, 50, 60, 50, 60 गरिसक्यो, होइन? 50, 60, 70 है। ल, यसरी चाहिँ पढ्नुपर्ने हुन्छ मेरो विद्यार्थीहरू। यहाँ लेखेको च्याप्टरहरू र यहाँ लेखेको युनिटहरू तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि 2082, 81, 80 पार्सियल अनि 79, 78 अनि त्यसपछि 77सम्मको प्र्याक्टिस गरेर इक्जाममा जानु होला। एकदम धेरै हेल्प हुनेछ। पहिला सुरुमा आजैदेखि चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु सुरु गर्नु होला। तपाईँहरूसँग नोट पिडिएफहरू छैन भने हाम्रो वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई नोट, पिडिएफ, रेकर्डेड भिडियोहरू प्रोभाइड गरिदिनेछौँ भने यदि तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने पनि हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। 9802831152 WhatsApp number रहेको छ भने त्यसमा मेसेज गर्न सक्नुहुन्छ। हामीले चाहिँ महा रिभिजन क्लास चलाइरहेको छौँ बिबिएस फर्स्ट इयरको। बेलुका समय 5 बजेदेखि 10 बजीसम्म हुन्छ भने आजैदेखि क्लास जोइन गर्नु होला, क्लास नछुटाउनु होला। हस्त धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो ठिक लाग्यो भने सेयर पनि गरिदिनु होला है त। Thank you so much.